विशेष गरी हामीले प्रार्थना र उपवास हेऱ्यौँ। प्रार्थना एकदमै हाम्रो जीवनमा जरुरी छ। लुका 11:1 चेलाहरूले येशू ख्रीष्टलाई होइन मरेकोहरूबाट जीवित पार्नु भएको सबै कुरा आश्चर्यकर्म, साइन्स एन्ड वन्डर सबै कुराहरू देखेका थिए। तर चेलाहरूले येशू ख्रीष्टलाई के सिकाउनु भने, प्रभु हामीलाई चाहिँ प्रार्थना गर्न सिकाउनुहोस्। किनभने त्यो प्रार्थनाको विधिलाई चेलाहरूले बुझेको थियो, प्रार्थनाको महत्त्वलाई चेलाहरूले बुझेको थियो। मैले अस्ति नै भने, म भए चाहिँ के भन्थेँ अरे, मरेको मान्छेलाई कसरी जीवित पार्नु, प्रभु मलाई पनि सिकाउनुहोस् है भन्थ्यो होला। तर धन्यवाद चेलाहरूको निम्ति उनीहरूले चाहिँ भने प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। र विशेष गरी उपवासको विषयमा पनि हामीले हेऱ्यौँ। यशैया 58 बाइबलले सिकाएको उपवास भनेपछि, फास्टिङ भनेपछि हो खानालाई नखानु होइन। तर विशेष गरी हामीले यशैया 58बाट पनि हेरिरहेको थियौँ। उपवास भनेको चाहिँ के रहेछ, परमेश्वरसँगको होइन, केवल खाना नखाने धार्मिक विधि मात्र होइन, तर परमेश्वरको हृदयसँग मिलेर न्याय, करुणा, धार्मिकता, राइचियसनेस भनिन्छ, धार्मिकता, सत्यनिष्ठा र प्रेमको बाटोमा हिँड्नु पनि के हो हजुर, उपवास हो, फास्टिङ भनेपछि होइन। अब यो भोलन्टियर हो, गर्नै पर्छ भनेर होइन, स्वेच्छाको जब गम्भीर परिस्थिति विषयहरू हाम्रो जीवनमा आउँदछ, हामीले फास्टिङ परमेश्वरको उपस्थितिमा हामीले लिएर जान्छौँ। तर साथसाथमा हामीले यशैया 58 पनि हेरिरहेको थियौँ कि न्याय र धार्मिकतामा पनि हिँड्नु चाहिँ के हो, उपवास। तपाईँले यशैया 58 6-7 हेर्न सक्नुहुन्छ होइन, गरिबहरूलाई खाना खुवाएको होइन, त्यो सिम्प्लिसिटी, सरलताको जीवनलाई पनि अहिले हामी हेर्नेछौँ। त्यो कुराहरू पनि हामीले सिक्छौँ। न्यायका कुराहरूलाई, बुद्धिमत्ताका कुराहरूलाई, शुद्धताको जीवनका कुराहरू पनि सिकाउँदछ। केवल खाना नखानु मात्रै होइन हो। बाइबलको पुरा प्रिन्सिपललाई हामीले हेर्छौँ भने खानालाई स्किप गर्नु, तर हामीले अस्ति पनि हेरिरहेको थियौँ, खाना चाहिँ स्किप गरेर स्क्रोल गर्छौँ भने चाहिँ होइन, बुढी औँली बलियो, सबैभन्दा औँली चाहिँ हातको बुढी औँली र यो औँली बलियो भएको छ अरे अहिले, यस्तो र यस्तोले टाइपिङ गर्दा नराम्रो होइन, ठिक छ। तर मैले भन्न खोजेको उपवास चाहिँ परमेश्वरसँगको सम्बन्ध। म बिहानको खाना खाँदिनँ, तर बिहानको खाना खाने बनाउने सबै समय चाहिँ म परमेश्वरलाई दिन्छु होइन। म रातिको खाना खाँदिनँ, ठिक छ, त्यो समय चाहिँ म परमेश्वरलाई दिन्छु। मलाई खाना बनाउनु 40 मिनट लाग्छ, खानु कति मिनट, 10 मिनट, खानु 10 मिनट लाग्छ, भाँडा धुनु मलाई 10 मिनट लाग्छ भने टोटल कति भयो, 50 मिनट, 1 घन्टा भयो, ठिक छ, ठिक छ। 1 घन्टा गाह्रो पर्ला त दिनुपर्ने हो होइन। जब त्यो समय म परमेश्वरलाई दिन्छु भने त्यो साँचो उपवास हो। ठिक छ, हामीले दुईवटा विषयलाई हेऱ्यौँ भने हामी अगाडि जानेछौँ। यो चाहिँ इनवर्ड डिसिप्लिन हो होइन, अनि आन्तरिक अनुशासनका कुराहरू। र विशेष गरी आज दुईवटा कुरालाई हेर्नेछौँ, अझै अगाडि छ दुईवटा भनेपछि अध्ययन र मनन हाम्रो जीवनमा एकदमै जरुरी छ। ओके, अध्ययन र मनन हाम्रो क्रिस्चियन जीवनको लागि एकदमै महत्त्वपूर्ण छ। अध्ययन गर्न को कोलाई मनपर्छ? हात नउठाउनुहोस्, सबैलाई मनपर्छ है अध्ययन गर्न या त पढ्न। गाह्रो कुरो है, तर पढ्न सबैलाई मनपर्छ, तर गाह्रो पनि हो। अनि अध्ययन भनेपछि हामीले स्कुलमा जब पढाइ गऱ्यौँ है, एउटा प्रश्न सोध्छ नि, ओइ कतिसम्म पढेको भन्छ नि है, कतिसम्म पढेको छस् भन्छ। अनि एकजना दाजु हुनुहुन्थ्यो मेरो, उहाँले भन्नुहुन्थ्यो मैले जेडसम्म पढेको भन्नुहुन्थ्यो उहाँले, एदेखि जेडसम्म होइन, कतिसम्म पढेको। अनि धेरैको घमण्ड पनि हुन्छ, मेरो यति डिग्री छ भनेर। शिक्षा गलत होइन, तर शिक्षालाई गलत रूपमा लिनु चाहिँ घमण्ड हो। ठिक छ, हामी अगाडि जानेछौँ। अध्ययन र मननलाई हामी साथमा हेर्नेछौँ। ठिक छ, डाक्टर क्यारोलिन लिफ उहाँको स्विच अन your brain भन्ने एउटा किताब पनि छ। विशेष गरी उहाँले अध्ययनको विषयमा के भन्नुहुन्छ भने, पढाइमा लाग्ने एकाग्रता हाम्रो मन होइन, हाम्रो मस्तिष्कलाई शान्त पार्न सहयोग गर्छ र त्यसले हाम्रो मस्तिष्कका शारीरिक संरचनाहरूमा केही पुनर्व्यवस्था, रिअर्डरिङ भन्छ या त रिवायरिङ पनि भनिन्छ, ल्याउन मद्दत गर्छ। यस्तै प्रकारको पुनर्व्यवस्था यानि रिअर्डरिङ, रिवायरले हाम्रो अवचेतन भन्छ, सबकन्सियस मनको भागहरूमा पनि हुन्छ। विशेष गरी अध्ययन गर्ने व्यक्तिहरूमा रिसर्चले सर्वेक्षण गर्दा पाएको छ है, जब हामीले अध्ययन गर्छौँ, मनन गर्छौँ भने हामीलाई धेरै हाम्रो शारीरिक कलपूर्जाहरू छ भित्र होइन। हामीले अस्ति हाम्रो ब्रेनलाई प्लास्टिसिटी अफ ब्रेन भनिन्छ, यानि लचिलोपन भन्छ। ब्रेनमा यी कुराहरू छ होइन, न्युरोन्सका कुराहरू लचिलोपन भनिन्छ, बदलिन सक्छौँ। भन्न खोजेको एउटा व्यक्ति कस्तो भन्नु, उदाहरण रिसा, तपाईँहरू भन्नुहोस्, एउटा व्यक्ति रिसा राखिदिउँ न है, एउटा व्यक्ति साह्रै रिसा छ अरे, हामीले कोही बेला भन्छौँ नि यो व्यक्ति बदलिँदैन हौ, या एउटा व्यक्ति नराम्रो कुराहरू बोल्छ अरे, हामीले भन्छौँ यो मान्छे बदलिँदैन हौ। धेरैचोटि हामीले भन्छौँ नि उसको त्यो कन्टिन्यू लगातार रूपको व्यवहारले गर्दाखेरि। तर प्लास्टिसिटी अफ ब्रेन भनिन्छ, एउटा व्यक्ति हामी जीवन चाहिँ हामी we can change, हामी परिवर्तन हुन सक्छौँ, बाइबलले सिकाउँछ। हामीले भन्छौँ यो व्यक्ति परिवर्तन हुन सक्दैन, तर बाइबलले हामीलाई धेरै कुराहरू उत्साह गर्छ, सिकाएको छ। जब यो कुराहरूलाई हामीले हाम्रो जीवनमा, आत्मिक जीवनमा अनुशासनमा लाउँछौँ भने त्यो कहिले न व्यक्ति पनि बदलिन सक्छ। शाऊल जो पौल भयो भने होइन, अरू धेरै उदाहरण छ, म पनि छु है, मैले आफूले आफूलाई गजोडे पनि भन्न मिल्छ होइन, रक्सी खाने मान्छे बदलिनु सक्छ भने, यहाँ आएर प्रचार गर्नु सक्छ भने हामी सबैजना परिवर्तन हुन सक्छौँ। त्यो प्लास्टिसिटी अफ ब्रेन भनिन्छ, या त पूर्ण व्यवस्था एकदमै जरुरी छ, जसले चाहिँ हाम्रो सबकन्सियस भन्छ, अवचेतन मन भनेको चाहिँ भित्रपट्टिको मान्छे भन्दा पनि मिल्छ। धेरैचोटि हाम्रो बाहिर होइन कन्सियस माइन्ड हामीलाई थाहा छ, चेतन मन के भइरहेको छ होइन, बाहिर आवाज आउँदैछ, यस कन्सियस माइन्डले गराइरहेको हुन्छ। तर भित्र सबकन्सियस माइन्डमा चाहिँ हाम्रो गहिरो विश्वास वास्तवमा त्यहाँ हुन्छ र त्यही हाम्रो जीवनमा जब प्रकट हुन्छ होइन, हाम्रो विश्वास परमेश्वरसँगको सम्बन्ध त्यो भित्रको मान्छेमा सही प्रकारले रोपिएको छ, गाडिएको छ, मलजल गरिएको छ भने उसले हाम्रो व्यवहारमा त्यो कुरालाई देख्न सक्छ। नत्र भने चाहिँ त्यो स्वालो भनिन्छ है, माथिल्लो सतही भनिन्छ। विश्वास गर्छौ? गर्छौ, येशू ख्रीष्टको क्रिस्चियनहरूको भगवान हो भनेको जस्तै। तर गहिरो विश्वास जब छ भने हाम्रो जीवनशैलीमा, हाम्रो आचरणमा, हाम्रो बोलचालमा देखिन्छ। यसैले यो भित्री, यो सबकन्सियस भन्छ, भित्री अवचेतन मनमा हाम्रो गहिरो विश्वास, गहिरो सम्बन्ध, प्रेम हुन जरुरी छ। ठिक छ, हामी अगाडि बढ्नेछौँ। त्यो मैले भन्न खोजेको विशेष डाक्टर क्यारोलिनले पनि भन्छ, अगाडि जाउँ अघिको। उहाँले भन्नुहुन्छ कि जब हामीले अध्ययन गर्छौँ भने हामीले यसलाई रिवायरिङ हाम्रो ब्रेनको लागि सहायता गर्छ, सही निर्णयहरू लिन, सही प्रकारले सोच राख्न। धेरैचोटि हाम्रो हुन्छ नि त्यो ढिट अटेरीपन, परिवर्तनै गर्नु नचाहने। तर अध्ययन भनेपछि संसारको किताबहरू नै होइन हो, यो doctor Caroline switch on your brain एकदमै सहायता गर्छ। तर परमेश्वरको वचनलाई जब हामीले अध्ययन गर्छौँ, परमेश्वरको वचनलाई हामीले मनन गर्छौँ भने त्यो ढिटपना, त्यो अटेरीपना नम्रतामा परिवर्तन हुँदछ, त्यो अटेरीपन विनम्रतामा परिवर्तन हुँदछ। यसैले अध्ययन र मनन हाम्रो आत्मिक जीवनको लागि एकदमै महत्त्वपूर्ण छ। केही कोटेसनहरू छ जो महान बाइबल शिक्षकहरूले राखेका छन्, हामीलाई सहायता हुन्छ, हामी हेर्नेछौँ। अगाडि जाउँ। चार्ल्स स्पर्जनले यसरी भन्नुभएको छ, मानिसको मन एउटा बगैँचा जस्तै हो, मानिसको मन एउटा वाटिका, एउटा बगैँचा जस्तै हो, यसको हेरचाह र खेतीपाती मलजल नगरेसम्म के हुनेछ? झारपात र काँडा सिउँडी, थर्न्स एन्ड थिसल्स, सिउँडी उब्जिन्छ भनेको छ। भन्न खोजेको हाम्रो वाटिका, हाम्रो गार्डन जस्तै हाम्रो मन होइन, त्यसलाई हामीले साफसफाइ गर्छौँ, कटिङ गर्छौँ होइन, हेजलाई, भनेपछि बगैँचा कस्तो देख्छ? सुन्दर देख्छ। त्यो बाटिकालाई होइन साफसफाइ गर्नु भएन भने केही वर्षको लागि त्यत्तिकै छोड्नु, सुन्दर बगैँचा के हुन्छ? सुन्दर जङ्गल भएर जान्छ, त्यसले काँडा र सिउँडी उमार्दछ। यसले हाम्रो हृदय पनि एउटा सुन्दर बाटिका जस्तै हो। यदि हामीले यसलाई मलजल गर्छौँ, गोडगाड गर्छौँ, अध्ययनले, परमेश्वरको वचनले सुन्दर त्यो बाटिका, त्यो बगैँचा देख्छ। ठिक छ, अगाडि जाउँ। फेरि उहाँले भन्नुहुन्छ, अव्यवस्थित तथा प्रशिक्षित नबनाएको मन, हामीले भनेको थियो नि है, आन्तरिक अनुशासन। क्रिस्चियन जीवनमा उद्धार छ, अब अनुशासन पनि हुन जरुरी छ। अध्ययन मनन गाह्रो पर्छ, तर यसले हाम्रो जीवनमा धेरै फाइदा पुर्याउँछ। यदि व्यवस्था छैन भने, होइन, सिकाएको मन त्यहाँ छैन भने चाहिँ पाप, भय र भ्रमको लागि ढोका बन्दछ, भ्रम फैलिन्छ। किन भनेपछि किन वचनै छैन, वचनको अध्ययन छैन, वचनको मननै छैन भने पापका कुराहरू ए भइहाल्छ, संसारले त गरिरहेको छ, त्यसले त गरिरहेको छ, मैले गर्दा के? तर बाइबलले भन्छ अरू होइन, तिमी के भन्छौ, परमेश्वरसँग तिम्रो सम्बन्ध के छ होइन। एउटा यो अध्ययन गर्छ, मनन गर्छ भने उसले के भन्छ, परमेश्वरको वचनमा जहिले पनि ध्यान दिन्छ। अध्ययन र मनन छैन भने संसारलाई हेर्छ, त्यसले पनि लगाइरहेको छ त, त्यसले पनि गरिरहेको छ त, मैले गर्दा के?
सो अव्यवस्थित र प्रशिक्षित नबनाएको मन चाहिँ पाप, भय र भ्रमको लागि खुला ढोका हुन्छ, बन्छ। तर अभ्यास भनेपछि डिसिप्लिन, अध्ययन र मनन र अनुशासनमा राखिएको मन चाहिँ परमेश्वरको वचनको लागि उब्जाउ भूमि जस्तै बन्ने गर्छ। त्यो भूमि हो जसबाट फल लिएर आउँछ, जुन भूमिमा चाहिँ अध्ययन छ परमेश्वरको वचनको, परमेश्वरको वचनको मनन छ, परमेश्वरसँग घनिष्ठ सम्बन्ध छ, भक्तिको जीवन छ। युट्युबको भक्ति होइन है, व्यक्तिगत परमेश्वरको वचनसँगको जब हामीले समय बिताउँछौँ भने त्यो गार्डन, त्यो सुन्दर बगैँचा जस्तै हो, त्यो सुन्दर भूमि या मल जस्तै हो जहाँबाट चाहिँ फलहरू लिएर आउँदछ। अगाडि जानेछौँ छिटो छिटो। हामी दैलो बन्द गरिदिने, बाहिरको आवाज आयो होइन। उहाँ क्याल्भिनिस्ट हुनुहुन्छ, कतिवटा कुरामा हामी सहमत छैनौँ, ठिकै छ, तर मेजर डक्ट्रिन भनिन्छ, जुन कुरा हामीले मान्नुपर्ने त्यसलाई हामी सहमत छौँ, ठिक छ, ओके। अनि विशेष गरी यो भनाइ प्रख्यात छ, म यहाँ राख्न गइरहेको छु। क्रिस्टियानी होइन, क्रिस्टियानी विश्वास चाहिँ आल्सी मनका लागि होइन भनेको छ। यसलाई नकारात्मक रूपले नलिनु होला, ठिक छ। क्रिस्टियानी विश्वास आल्सी मनका लागि होइन भन्न खोजेको। त्यसैले अध्ययन, विश्लेषण, मनन र स्पष्ट सोचाइलाई उनले परमेश्वरको आराधनाको एक रूप मानेको छ। आराधना भनेको गिटार बजाएर गीत गाउनु मात्रै होइन। आराधना भनेको परमेश्वरको वचनलाई जब अध्ययन गर्छौँ, जब पालन गर्छौँ, मनन गर्छौँ र त्यस आधार जीवनलाई हेर्छौँ भने त्यो साँचो वर्सिप र त्यो आराधना हो। हामीले गीत गाउँछौँ नि, साँचो आराधनाले येशू। साँचो आराधना चाहिँ राम्रो म्युजिक हो, हामीलाई म्युजिक चाहिन्छ, तर राम्रो म्युजिक होइन, र त्यो हार्मोनी जरुरी छ। तर साँचो आराधना चाहिँ हाम्रो हृदयबाट र हाम्रो व्यवहारबाट, हाम्रो शब्द शैलीबाट, हाम्रो सोचाइबाट निस्किँदछ। त्यो शब्द शैली धुन राम्रो हो, तर साँचो आराधना मेरो जीवन के कस्तो छ त्यसलाई दर्शाउँदछ। सो उहाँले भन्नुहुन्थ्यो क्रिस्टियानी विश्वास चाहिँ आल्सी मनका लागि होइन। नराम्रो भन्न खोजेको होइन, अल्छीलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, तर उद्धारको जीवनमा सुधार चाहिन्छ, अब अनुशासन पनि चाहिन्छ। जब हामी बाइबललाई भन्छौँ नि I love Christ भन्छौँ भने I love his word, परमेश्वरको वचनलाई प्रेम गर्न सिक्नुपर्छ होइन। हामीलाई अनुशासन, डिसिप्लिन हुन जरुरी छ, जसले चाहिँ हाम्रो सोचाइ र परमेश्वरको आराधनामा एक रूपको मानक, एउटा स्ट्यान्डर्ड हामीलाई धेरै सहायता गर्नेछ। अगाडि जानेछौँ, ठिक छ। मननको विषयमा केही कुरा बताउनेछु। अनि मेडिटेसन भनिन्छ, हामीले धेरैचोटि चाहिँ मेडिटेसन भनेपछि आँखा बन्द गरेर, संसारको मेडिटेसन कस्तो छ भने सेकुलर या त इस्टर्न फिलोसफी भनिन्छ। पूर्वीय दर्शनशास्त्रले के सिकाउँछ मननहरू भन्दा चाहिँ मनलाई खाली गर्नु भन्छ होइन, या त उनीहरूले एउटा कुनै आवाज निकाल्छ या हात यस्तो गरेर होइन पलेटी कस्छ, आँखा यसो गरेर आँखा बन्द हुन्छ, ध्यान गर्नु भन्छ, तर मनलाई खाली गर्नु भन्ने हुन्छ। तर बाइबलले भन्छ खाली घर केसको घर होइन। हामीले खाली गर्न सक्दैनौँ मनलाई। हामीले एकछिन मनलाई खाली गर्न सक्छौँ भन्नुहोस् त? सक्दैन। त्यो खाली पाउँदा पनि खाली चाहिँ हुन्छ होला। मैले खाली भने नि होइन, खाली गर्नुहोस् भनेपछि त्यो खालीपनमा पनि त्यो खाली हुन्छ, एम्प्टी। हामीले खाली गर्न सक्दै सक्दैनौँ। सो बाइबलले सिकाएको मनन कस्तो हुन्छ भने यहाँ केही विषयहरू छ। पास्टर जनले आफ्नो क्रिस्चियन साइकोलोजी किताबमा उहाँले राख्नुभएको छ। धेरैचोटि हामीले हाम्रो बसाइमा पनि जरुरी छ, हामी पढ्दाखेरि होइन यस्तो गरेर पढ्छौँ भने कस्तो हुन्छ, सुतेर वचन पढ्नु हुँदैछ भने कस्तो हुन्छ, हो त्यो याद हुन्छ होला, तर मलाई लाग्छ त्यसले हाम्रो प्र्याक्टिकल व्यवहारिक जीवनमा त्यति फाइदा पुऱ्याउँदैन। नगर्नु भनेको होइन, गर्नु हुँदैछ भने ठिकै छ, तर आफू उठेर गर्नुपर्छ। हामीलाई सिकाउँछ नि होइन, बस्न पनि जरुरी छ। यसले केवल डिसिप्लिन होइन, शारीरिक डिसिप्लिन मात्र होइन, तर यसले हाम्रो शारीरिक धेरै फाइदा पनि पुऱ्याउँदछ होइन। संसारले सिकाएको चाहिँ हात यसो गर्नु अनि खाली गर्नु भने खाली गर्नै सक्दैन, तर हाम्रो मेडिटेसन मनन भनेको चाहिँ परमेश्वरको वचनलाई मनन गर्नु, सोच्नु। हामीले एउटा सिधा स्कुलतिर सेकुलरमा सिकाउँछ सिधा बसेर बस्न, स्टडी गर्दा पनि ठिक छ। अर्को छ यहाँनिर डायाफ्राम भन्ने एउटा शब्द छ। डायाफ्राम भनेको चाहिँ फोक्सो र पेटको बिचमा रहेको एउटा पातलो र बलियो मांसपेशी हुन्छ, पर्दा हुन्छ। जब त्यो माथि उठ्छ, जब हामीले सासलाई लिन्छौँ, सासलाई जब लिन्छ भने डायाफ्राम चाहिँ माथि उठ्छ भन्छ र फोक्सोबाट चाहिँ हावा निस्किन्छ भन्छ। र यसले हाम्रो श्वास प्रणाली, श्वास फेर्छौँ हामी, श्वास प्रणाली र नर्भस सिस्टम भनिन्छ, स्नायु प्रणालीमा पनि सहायता गर्छ। यसले हामीलाई होइन सहायता गर्छ। अब सास नफेरी अध्ययन गर्नु भनेर कस्तो हुन्छ? यो संसारले सिकाएको मेडिटेसनहरू हो, तर यो गलत होइन। होइन, कुनै पन्थले, कुनै मानिसहरूले, कुनै समूहले योगा गर्छ भने त्यो गलत होइन। जस्तै साष्टाङ्ग योगा भनिन्छ होइन, धेरै योगाहरूको नाम छ होइन। त्यहाँदेखि साष्टाङ्ग भनेको प्रणाम गर्नु पनि हो। सूर्य नमस्कार भनिन्छ, उनीहरूले सूर्यलाई नमस्कार, एउटा योगाको एउटा योग मात्रै हो होइन, उनीहरूले चाहिँ सूर्य देवतै मान्छ, तर हामीले नमस्ते गर्छौँ होइन, तर हामीले सूर्यलाई नमस्ते गर्दैनौँ नि त हामीले होइन। अनि त्यही गर्नुपर्छ भन्ने कुरा छैन, तर कतिवटा एक्सर्साइजहरू छ। अनि हामी त्यो गुजरातको वन जङ्गल सफारीमा गयो भने देख्नेछौँ, या तपाईँलाई योगाको विषय कतिवटा थाहा छ नि, स्ट्रेच गर्नु होइन, हात तन्काउने, खुट्टा, यो चाहिँ योगा होइन। अनि यसलाई गर्दा गलत हुँदैन। धेरैले चाहिँ के गर्छन्, हामीले योगा गऱ्यो भने, योगाको कुराहरू एक्सर्साइज गऱ्यो भने चाहिँ हामी हिन्दू हुन्छौँ भन्छ। होइन, हामी एकदमै चुनाव गर्छौँ है, हामीलाई मनपर्ने कुराहरू। बरु त्योभन्दा चाहिँ मेरो बोलीमा म सुधार गर्छु भने त्यो बहुत राम्रो कुरो हो, मेरो सोचमा म सुधार गर्छु भने एकदमै राम्रो कुरो हो, ठिक छ। सो संसारको व्यक्तिहरूले त्यो यो प्रकारले गर्दैछ भने यो गलत योगा होइन। ए यो त बाबा रामजीले सिकाएको होइन, यो शरीरको लागि राम्रो छ भने गर्ने नि, ठिक छ। मैले बिहान उठ्ने बित्तिकै यस्तो एक्सर्साइज गर्नु पनि भन्न खोजेको होइन, तर यी कुराहरूले पनि हाम्रो मननमा सहायता गर्छ। मैले भन्न खोजेको अध्ययन गर्दाखेरि होइन, खुट्टामाथि टाङमाथि गरेर होइन, एउटा सभ्यताको साथमा हामीले बसको अगाडि कसरी गर्छौँ, हाँ बोलो क्या है भन्छौँ, भन्दैन भने संसारिक बसको अगाडि उहाँ त राजाहरूको राजा, प्रभुहरूका प्रभु, उहाँको अगाडि अध्ययन मनन गर्दा पनि हाम्रो पोस्चर्सहरू भनिन्छ, हाम्रो पोजिसनहरू सही प्रकारको हुन जरुरी छ, ठिक छ। बेसी रिस उठ्यो भने चाहिँ सास लिनु भन्छ नि है, कम्ती हुन्छ भन्छ, कम्ती हुन्छ भने राम्रो पनि हो। कतिले भन्छ पानी मुखमा हाल्नु भन्छ है, मैले भनेको छु पानी मुखमा नहाल्नु रिस उठ्यो भने, पर रिस उठेको बेला त्यो पानी पनि ला भनेर हालिदियो भने माऱ्यो त फेरि होइन। कतिवटा कुराहरू हुन्छ, श्वास लिने, सिधा बस्ने, यसले हामीलाई सहायता गर्छ भने हामीले मननमा यसलाई लिन सक्छौँ, ठिक छ। अलिकति अगाडि जाउँ हामी। मनन भनेपछि हामीले कसरी गर्छौँ भने एउटा पङ्क्तिलाई लिन्छौँ, ठिक छ। दिमागलाई हृदयलाई खाली गर्ने होइन। जस्तै यहाँनिर भजन सङ्ग्रह 23 देख्नुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ होइन। पहिला चाहिँ ओके परमप्रभु, म परमप्रभुको विषयमा सोच्छु, उहाँ को हुनुहुन्छ, उहाँले मेरो लागि के गर्नुभयो, उहाँ र मेरो सम्बन्ध के छ, उहाँ परमप्रभु हुनुहुन्छ, गोठालो हुनुहुन्छ भने म उहाँको भेडा हुँ। हामीले मनन गर्न सक्छौँ, शब्दहरू लेख्न सक्छौँ। यसलाई चाहिँ बाइबलले सिकाएको मनन हो होइन। खाली गर्नु मात्र होइन है, म मनन गर्छु हुन्छ दिमागलाई खाली हुन्छ भने कहिले पनि हामी हाम्रो त्यो प्लास्टिसिटी अफ ब्रेन भनिन्छ, हामीले त्यो रिवायरै गर्नु सक्दैन, किनभने केही कुरा नै छैन नि त त्यसमा, खालीपन मात्रै छ नि त। जब परमेश्वरको वचनलाई लिएर आउँछ नि हामीले त्यस वचनलाई मनन गर्छौँ, सोचौँ यो वचनले के भन्न खोजेको, ठिक छ। या त परमप्रभु मेरो शब्दलाई म मनन गर्छु, या त म सम्पूर्ण आयतलाई नै परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर म मनन गर्छु भने यो मनन हो। हामी अध्ययन गर्छौँ र मनन भने सबै च्याप्टरलाई गर्नु पर्दैन, केही विषयहरूलाई परमप्रभु उहाँ मेरो लागि को हुनुहुन्छ, उहाँले मेरो लागि के गर्नुभयो, यस विषयलाई लेख्न सक्नुहुन्छ, अन्डरलाइन मार्क लाउनु सक्नुहुन्छ, ठिक छ। अनि अहिले याद आयो, कृतिकाले मलाई इङ्ग्लिस बाइबल भनेको थियो है, मैले लाउन सकिनँ, मेरो खुट्टामा चोट पऱ्यो है, अर्को पालि। तर एउटा बाइबल छ, इन्डक्टिभ बाइबल स्टडी भनिन्छ, मलाई एकदम मनपर्छ। त्यो चाहिँ के हुन्छ भने एउटा शब्द गोलो गर्नुहुन्छ होइन, त्यसमा कलर गर्नुहुन्छ, ए नेपाली बाइबलमा पाउँदैनौँ, अनि त्यो शब्दले के के भन्छ मनन गर्नु लागि होइन, त्यो बाइबल खाली हुन्छ, जग्गा छोडिदिएको हुन्छ। इन्डक्टिभ बाइबल स्टडी तपाईँले अनलाइनमा लिन सक्नुहुन्छ। परमप्रभु, ओके, त्यो परमप्रभुलाई मार्क गर्यो, त्यहाँ परमप्रभु के हुनुहुन्छ या ग्रिक वर्ड, त्यसरी मनन गरेपछि हामीलाई धेरै सहायता हुन्छ। हामी छिटो छिटो अगाडि बढ्नेछौँ, ठिक छ। मनन भनेपछि खाली गर्नु होइन, तर परमेश्वरको वचनलाई पुरानो नियममा के भन्छ, नयाँ नियममा के भन्छ, पावल प्रेरितले के भन्ने, मोजेसले के भन्ने, अब मेरो जीवनमा कसरी लागु हुन्छ, हामीले त्यस प्रकारले मनन गर्छौँ, ठिक छ। अगाडि जाउँ। ओके, बाइबलको मननले आत्मालाई बलियो बनाउँछ है। बाइबलको वचनलाई जब हामीले पढ्छौँ र अध्ययन गर्छौँ, मननले चाहिँ आत्मालाई बलियो बनाउँछ। शरीरलाई बलियो बनाउँछ भने जिम छँदैछ यहाँनिर होइन, खार जिम खान अलिक महँगो होला, या शङ्कर जिम खान अलिक सस्तो छ है। तर आत्मालाई बलियो बनाउनु छ भने चाहिँ मनन चाहिन्छ। मनन बिना वचन केवल कानमै बस्छ अरे। मलाई एकदमै राम्रो लाग्यो, मनन बिना वचन चाहिँ कहाँ बस्छ? सुन्यो हामी स्कुलमा भन्थ्यो नि, बुझ्यो भने बुझ्यो मिस भन्थ्यो, किन घर जानु हतार हुन्थ्यो। अनि घरमा गएपछि के भन्यो भन्यो हो, त्यो यता पल्टाइ उता पल्टाइ, साथीलाई ए तँलाई थाहा छ अरे कि, मलाई पनि थाहा छैन। एउटा मिम, एउटा रिल भाइरल भएको थियो है, एउटा व्यक्तिले भन्छ कि मलाई एउटा गुनासो छ होइन, एउटा गुनासो छ कि त्यो चाहिँ के हो भने चाहिँ मैले मेरो आमाको कुरालाई कहिले पनि सुनेन भनेर उसले भन्छ। सायद तपाईँले सुन्नुभएको होला होइन। अनि त्यो रिपोर्टरले सोध्छ तपाईँलाई ए आमाले के भन्नुभएको थियो र तपाईँले त्यो कुरालाई सुन्नु भएन? मैले त्यो पनि सुनेन भन्छ उहाँले। आमाको कुरालाई मैले सुनेन भन्छ, के सुनेन त्यो पनि सुनेन भन्नुहुन्छ। धेरैचोटि हामीले त्यस्तै हुन्छौँ। सो यसैले भन्न खोजेको हाम्रो जीवनमा मनन जरुरी छ, जसले हाम्रो आत्मालाई, आत्मिक जीवनलाई बलियो बनाउँछ। मनन बिना वचन चाहिँ कहाँ बस्छ अरे? हामीले यसरी भनौँ न, भनौँ त, मनन बिना वचन केवल कानमै बस्छ होइन, तर मननसहित वचन हृदयमा बस्छ। अब चुनाव हामीसँग छ, वचन कानमा राख्ने कि हृदयमा राख्ने? त्यो बाटिकामा, त्यो सुन्दर बगैँचामा, त्यो मलिलो भूमिमा जहाँबाट चाहिँ उब्जाउ र फ्रुट्स र फल लिएर आउँछ, त्यो सुन्दर बाटिका बनिन्छ। सो यसैले आज हामीलाई वचन सुन्ने मात्र होइन, होइन, याकुबले पनि भन्छ सुन्ने मात्र होइन, पालन गर्ने हो। अब वचन चाहिँ सुन्ने मात्र होइन, सुनेपछि कानमै बस्छ, तर मनन गर्छ भने हृदयमा बस्छ। शास्त्रमा मन लगाउने मानिस कठिन परिस्थितिमा पनि स्थिर रहन्छ। परमेश्वरको वचनमा उसको मनन छ, अध्ययन छ भने त्यही कारण त परिस्थितिमा हामीले भन्छौँ नि, यो व्यक्तिसँग यस्तो परिस्थिति छ, दुःख छ, कष्ट छ, फेरि पनि किन स्थिर छ? किनभने उसको मन र हृदयमा चाहिँ परमेश्वरको वचनले भरिएको छ। हामीले भन्छौँ नि, तपाईँलाई रिस उठ्दैन? एउटा इक्जाम्पल दिन चाहन्छु है, म रिता म्यामलाई देख्छु है, यान सरलाई पनि देख्छु। रिता म्याम जहिले पनि हाँसिरहनु भएको हुन्छ होइन, मलाई लाग्छ उहाँलाई रिस उठ्दैन। घरको कुरा छोडिदिउँ, घरको कुराहरू के हो होइन, तर उहाँलाई हेर्नु जहिले पनि कति नम्र भएर उहाँलाई कतिले के के भने तर पनि त्यो उहाँबाट होइन आर्गुमेन्ट गर्ने, रिस गर्ने कहिले देखेन मैले। म लगभग 7 महिना भएँ, योभन्दा तपाईँले अझै बढी चिन्नुहुन्छ। हामीले भन्न सक्छ कि रिता म्यामलाई रिस उठ्दैन? हामी शरीरमा छौँ, तर उहाँको वचनमा हृदयमा के छ? परमेश्वरको वचन छ, मनन छ होइन। अनि कुनै पनि परिस्थितिमा त्यो दुःख होस्, कष्ट होस्, त्यो अरूले लगाएको दोषमा होस्, स्थिर रहन्छ, किनभने उसँग ख्रिस्टको वचन छ। आज हामीसँग परमेश्वरको वचन छ भने हरेक परिस्थितिलाई हामीले परमेश्वरको वचन र परमेश्वरको दृष्टिकोणबाट हामीले हेर्न सक्छौँ। यसैले हजुरहरूलाई उत्साहित गर्न चाहन्छु, वचन सुन्ने मात्र होइन, कानमा बस्छ, वचनलाई मनन गर्ने हृदयमा बस्छ। नेक्स्ट स्लाइडमा जाउँ हामी। ओके, यहाँनिर जोनाथन एडवर्डले भन्नुहुन्छ, जब आत्मा र मनले परमेश्वरको सत्य वचनमा गहिरो मनन गर्छ, त्यही मनन आत्माको परिवर्तनको माध्यम बन्छ। अघि भन्दै थियौँ नि हामीले, एउटा व्यक्ति कसरी परिवर्तन हुन सक्छ? उसकोमा जब परमेश्वरको वचन छ, अध्ययन छ, मनन छ भने त्यो व्यक्ति परिवर्तन हुन सक्छ। जब साउलले, हामीले प्रेरितमा 9 देख्छौँ, जब परमेश्वरसँग जम्का भेट भयो, परमेश्वरको वचन उसले सुनेपछि के भन्छ? प्रभु तपाईँ के चाहनुहुन्छ र म के गरौँ र तपाईँ को हुनुहुन्छ? यदि हामीले परमेश्वरको वचनमा गहिरो मनन गर्छौँ भने चाहिँ त्यस मननले हाम्रो जीवनलाई परिवर्तन गर्छ, मेरो सोचलाई परिवर्तन गर्छ, मेरो बोल्ने शैलीलाई परिवर्तन गर्छ, मेरो चाल, मेरो ढङ्गलाई परिवर्तन गर्छ। मनले सत्यलाई हृदयको गहिराईसम्म पुगाउँछ। मननले यदि हामी जब मनन गर्छौँ, अध्ययन गर्छौँ भने चाहिँ परमेश्वरको सत्यतालाई चाहिँ हाम्रो हृदयसम्म पुर्याउँछ र यसले हाम्रो आत्मिक जीवनलाई परिवर्तन ल्याउँदछ। ठिक छ, म्याथ्यु हेनरी तपाईँलाई थाहा छ होला, मैले अस्ति पढ्दै थिएँ उहाँको जीवनमा 10 वर्ष लाग्यो म्याथ्यु हेनरी कमेन्ट्री आउन। विशेष गरी उहाँले यो भन्नुभएको थियो, वचन पढ्नु राम्रो हो, हामी एकछिन पढाउन है, भन्नुहोस् त, वचन पढ्नु तर वचन मनन गर्नु अझ उत्कृष्ट हो होइन। सेवामा चिया र बिस्कुट दियो भने राम्रो हो, तर मोमो दियो भने अझै राम्रो भनेको जस्तो है। भोलि मोमो दिनु पर्दैन, मैले हँसाउनु खोजेको मात्रै होइन। सेवामा चिया र बिस्कुट दियो भने चाहिँ राम्रो हो, तर आज सुँगुरको मासु र भात दियो भने अझै दामी हो। अब त्यस्तो कुराहरू बताउन सक्नुहुन्छ होइन। वचन चर्चमा गर्नु राम्रो हो, तर 10 मिनट मात्रै गर्नु कति राम्रो है, 50 मिनट धेरैचोटि अल्छी पनि लाग्छ हामीलाई। ओके, वचन पढ्नु राम्रो हो, तर वचन मनन गर्नु अझ उत्कृष्ट हो, किनकि मननले सत्यलाई जीवनमा उपयोग गर्न सिकाउँछ। अब जीवनमा उपयोग गर्न सिकाउँछ भने कसले? मननले। त्यसैले धेरैचोटि भन्छ नि हामी क्रिस्चियन कति वर्षको क्रिस्चियन?
20 वर्ष, 30 वर्ष, 60 वर्ष, तर त्यो जीवनलाई देख्दैन। किन भन्दाखेरि चाहिँ वचनको मनन र अध्ययन नभएको कारणले गर्दाखेरि, साथै पढालेखा मात्र भन्न खोजेको होइन है, फेरि अध्ययन र मननले जसले चाहिँ परमेश्वरको वचन छ तर उसलाई चाहिँ के गर्दैन, उपयोगै गर्दैन भने चाहिँ फल कहिले पनि आउँदैन। परमेश्वरको वचन त छ नि, प्रेम गर्नुपर्छ, तर म प्रेम गर्दिनँ भने त्यो सही वचनलाई मैले बुझेको हुँदिनँ। ओके, अगाडि जाउनेछौँ छिटो छिटो। जर्ज मुलर हामीलाई थाहा छ है, उहाँलाई the father of orphans भनिन्छ या धेरै अनाथहरूको पिता पनि उहाँलाई भनिन्छ। म बढी जान्दिनँ उहाँको बारेमा। उहाँले भन्नुहुन्छ अब मनन गर्दा के हुन्छ भने म प्रार्थनापूर्वक वचनको मनन गर्छु, प्रार्थनापूर्वक वचनको मनन गर्छु, किनकि मननले हृदयलाई प्रार्थनाको लागि तयार बनाउँछ। अब अध्ययन र अघि मननले के अरे हाम्रो जीवनमा सही सोच, सही योजनाहरू, सही डिसिजन निर्णयहरू गर्न, अनुशासित जीवन हामीलाई बनाउन हामीलाई सहायता गर्छ भने अब जर्ज मुलरले भनेअनुसार चाहिँ अब प्रार्थनामा पनि सहायता गर्छ। धेरैचोटि हामीले हाम्रो प्रार्थना सही प्रकारको हुँदैन, एउटा रुटिन जस्तो हुन्छ। त्यही कारण हामीले अस्ति सिकिरहेको थियौँ, पहिला परमेश्वरको वचनलाई पढ्यो, त्यसपछि प्रार्थना गर्यो, हामीलाई सजिलो हुन्छ। जब परमेश्वरको वचनलाई म पढ्छु, ओके यो पङ्क्तिले यो भन्न खोजेको हो भने मेरो प्रार्थना पनि यस वचन आधारित हुन्छ। ठिकै छ, धेरैले कति प्रार्थना अगाडि गएर बाइबल पढ्छ, गलत होइन, तर जब हामीले बाइबल पढेर प्रार्थना गर्छौँ भने हामीलाई सहायता हुन्छ। उहाँले के भन्नुहुन्छ, जब म वचनको मनन गर्छु, मननै छैन भने प्रार्थनामा के भन्ने? धेरैचोटि हाम्रो प्रार्थना माग्ने कुरा मात्रै हुन्छ, तर प्रार्थना भने चाहिँ मैले के भन्ने, सुन्नु हो, प्रभु तपाईँ के भन्न चाहनुहुन्छ, म सुन्न तयार छु। ठिक छ। सो जब हामीले मनन गर्छौँ भने चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्छौँ भने मननले हाम्रो हृदयलाई प्रार्थनाको लागि पनि तयार बनाउँछ। प्रियहरू, हजुरलाई म उत्साह गर्न चाहन्छु, धेरैचोटि हाम्रो जीवनमा प्रार्थना गर्न एकदमै गाह्रो होला होइन। दानियलले 3 पल्ट प्रार्थना गरे, हामी पनि धेरैचोटि 3 पल्ट प्रार्थना गरौँला, ब्रेकफास्ट, लन्च र डिनरमा, त्यो ठिक छ, त्यो एउटा जग्गामा छ होइन। तर त्यसबाहेक पनि अरू हामीलाई प्रार्थना जरुरी छ। तर प्रार्थनाभन्दा पहिला अगाडि चाहिँ परमेश्वरको वचन अध्ययन र मनन आउँछ, जसले चाहिँ हाम्रो प्रार्थनाको लागि हाम्रो हृदयलाई तयारी गर्छ। अगाडि जाउँ छिटो छिटो। ओके, हामीले त्यो भयो इनवर्ड यानि आन्तरिक कुराहरू होइन, परमेश्वरको सरी पहिला सबैभन्दा प्रार्थना, त्यसपछि के थियो उपवास, फास्टिङ, त्यसपछि अध्ययन, त्यसपछि मनन। भन्नुहोस् त प्रार्थना, पास्टर जोन केरीले पनि दिनुभएको छ यो है, celebration, the discipline of celebration किताबमा पनि छ। अनि यो चारवटा कुरा याद राखौँ, यही मात्रै हो भन्ने होइन, यो उपकरण यो टुल मात्रै हो, अरू धेरै कुराहरू छ, तर यसले हामीलाई आत्मिक जीवनमा सहायता पुगाउँछ। ठिक छ, ठिक छ। प्रार्थना, उपवास या फास्टिङ पनि भनिन्छ होइन, फास्ट उपवास, दुईवटा कुरा भन्नुहोस् अब, अध्ययन स्टडिङ र मनन मेडिटेसन, यो इनवर्ड डिसिप्लिन हो। यसले हामीलाई ठिक छ, केही छैन। अनि म ढिलो गर्दिनँ, म छिटो छिटो यो पोइन्टमा जानेछु, तपाईँले मनन गर्न सक्नुहुन्छ, म पिडिएफ ग्रुपमा हालिदिनेछु, अध्ययन गर्न सक्नुहुन्छ। ठिक छ। अनि विशेष गरी यो वचन तयार गर्न है 1 घन्टा बसेर हुँदैन, यो हप्ताभरि समय लाग्छ। र म हजुरहरूलाई उत्साह गर्न चाहन्छु, यसलाई पढ्नु होला। ठिक छ। यो बाहिरी अनुशासन हो, आउटडोर डिसिप्लिनहरू, सरलता, सिम्प्लिसिटी, एकान्त भनिन्छ, सलिट्युड भनिन्छ, समर्पण र अधीनताको जीवन र सेवा। अन्तमा हामी भन्छौँ नि म सेवाकाई गर्छु भन्छ नि, तर सेवाकाईको लागि डिसिप्लिन जरुरी छ। यदि हामीसँग डिसिप्लिन र अनुशासनको जीवन छैन भने सेवा त गर्छौँ तर मेवा पाउने हिसाबले गर्छौँ। यदि हामीले अध्ययन मनन छ भने मेवा पाएको हिसाबले सेवा गर्छौँ। ठिक छ, अलिक अगाडि जाउँ, म छिटो छिटो 5 मिनटभित्रमा सक्नेछु। सरलता भनेपछि धेरैचोटि हामीले के भन्छौँ भने होइन, सिम्पल लुगा टाई सुट लाउनु मात्रै यो बाहिरी पहिरन यो सरलता हो एउटा। र अर्को सरलता भने चाहिँ सरलता चाहिँ पहिलो मनमा जन्मिन्छ, स्पष्ट प्राथमिकता, परमेश्वरमाथि भरोसा, लोभबाट मुक्ति, र त्यसपछि मात्र बाहिरी जीवनमा पनि सिम्प्लिसिटी यानि सरलता र अनुशासित र सन्तुलित बन्छ भन्छ। सिम्प्लिसिटी, सरलता या त नम्रता हाम्रो जीवनमा एकदमै जरुरी छ होइन। सर्ट प्यान्ट टाई र कुर्ता लाउनु मात्रै सरलता होइन। सिम्प्लिसिटी हाम्रो मन, हाम्रो मस्तिष्कबाट सुरुवात हुन्छ। म कस्तो सोच्छु, म आफ्नो भाइलाई, आफ्नो चर्चलाई, आफ्नो मण्डलीलाई, परमेश्वरको वचनप्रति प्रार्थनाको जीवन, बाइबल क्लास, कलेज, चर्चको एक्टिभिटिजहरूलाई म कसरी सोच्छु? सिम्प्लिसिटी यदि शुद्ध छ, सही छ भने त्यो सरलता हो।
ठिक छ, म बढी जान चाहदिनँ। सिम्प्लिसिटी बाहिर रूपको पहिरन र सजावट मात्र होइन, अगाडिमा होइन, सरलता मनबाट सुरु हुन्छ। परमेश्वरलाई जीवनको एकमात्र केन्द्र बनाउने अभ्यास हो। यदि मेरो जीवनको केन्द्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भने त सिम्प्लिसिटी, त्यो सरलताको जीवन हो। परमेश्वरलाई जीवनको केन्द्र बनाएर सांसारिक मटेरियल वस्तुका कुराहरूमा होइन, पैसा र लोभको कुरामा मात्रै होइन, तर स्वतन्त्र, शुद्ध र सन्तुलित जीवन जिउने अनुशासन हो। सरलता हाम्रो जीवनमा एकदमै जरुरी छ। अगाडि जाउँ, अझै अगाडि। ओके, यहाँनिर बसौँ। यो सरल अगाडि। ओके, यहाँनिर छ सलिट्युड भनिन्छ या त एकान्त। दोस्रो छ हेनरी नोवनले भन्नुभएको छन् कि एकान्त बिना चाहिँ आत्मिक जीवन जिउनु लगभग असम्भव नै हुन्छ। विदाउट the solitude होइन, स्पिरिचुअल लाइफ जिउनु गाह्रो हुन्छ। There is no spiritual life भन्छ विदाउट सलिट्युड। भन्न खोजेको चाहिँ एकान्त बिना आत्मिक जीवन बिताउनु लगभग असम्भव नै हुन्छ। हामीले आत्मिक जीवन जिउनु छ भने चाहिँ त्यो दैलो बन्द गरेको जीवन, चुकुलको जिन्दगी हामीलाई जरुरी छ होइन। के भनेको छ, गुप्तमा जब प्रार्थना गर्छु परमेश्वरसँग अनि परमेश्वरले खुल्लम खुल्ला इनाम दिनुहोस्। यदि चुकुलको जिन्दगी हाम्रो जीवनमा छैन भने फेरि चुकुल लगाएर अरू कुरा पनि गरिन्छ है, त्यो गलत कुरो हो। ठिक छ। मैले तिनवटा टेस्ट मलाई याद आयो, म भनिहाल्छु। मैले एउटा किताब पढेको थिएँ you can win भन्नेमा, उहाँले भन्नु तिनवटा टेस्ट अरे हेर्दाखेरि म कुनै पनि कुरा मोबाइलमा गर्छु या जे पनि गर्छु, यदि आमाको छेउमा, बाबाको छेउमा र मिडियाको सामने गर्नु सक्छु भने चाहिँ त्यो टेस्टमा पास हुन्छु अरे होइन। मोबाइलमा या मेरो जीवनमा आमाले थाहा नपाओस् या आमाको अगाडि म गर्नु सक्दिनँ भने त्यो टेस्टमा फेल अरे। कुनै कुरा मोबाइलमा हेर्छु या होइन या केही भन्दैछु भने बाबाले नसुनोस्, बाबाको अगाडि अलिकति नमिल्ने कुरा छ भने त्यो टेस्टमा फेल हुन्छ। तिनवटा टेस्ट मलाई साह्रै मनपर्छ। सो चुकुलको जीवनभित्र पनि के गर्दैछौ चुकुल लगाएर होइन, फोनमा या अरू कुरामा या दिमागमा त्यो गएर मैले भन्नु खोजेको चुकुलको जीवन भने चाहिँ प्रार्थनाको जीवन एकदमै जरुरी छ। परमेश्वरसँगको घनिष्ठ सम्बन्ध जरुरी छ। यो आत्मिकतामा सलिट्युड, एकान्त छैन भने आत्मिक जीवनमा गाह्रो हुन्छ। त्यसैले प्रार्थनाको जीवन हाम्रो जीवनमा एकदमै जरुरी छ। छिटो छिटो जाँदैछ, अब सक्नुपर्छ भन्दैछ बहिनीले पनि। ठिक छ। तेस्रो नम्बर अधीनताको जीवन हाम्रो जीवनमा एकदमै जरुरी छ। अन्तमा भन्छ कि धेरैजसो अवस्था नम्रतापूर्वक समर्पण गर्नु नै आत्मिक परिताको चिन्ह हो। भन्छ नि आत्मिक परिताको चिन्ह के हो भन्दाखेरि चाहिँ सबमिसन, अधीनता पनि के हो, एउटा समर्पणता पनि होइन हामीले गर्छौँ भने एउटा परिपक्वताको चिन्ह हो। अनि अधीनता भन्छ नि धेरैचोटि चाहिँ मेरै इच्छाले मेरै प्लानले हुनुपर्छ भन्ने धेरैले सोच्छ नि, मैले भनेकै हुनुपर्छ भन्ने हुन्छ नि कतिजना अटेरी डेट के भन्छ, एउटै होइन यही हुनुपर्छ आफ्नो मात्रै मान्छ भने त्यो सही अधीनता होइन। तर कसैलाई हामीले सबमिसन गर्छौँ भने त्यो आत्मिक परिताको चिन्ह हो। अनि सबमिसन एकदमै जरुरी छ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, उहाँले पितृलाई टोटली सबमिट गर्नुभएको छ, अधीनमा रहनुभएको छ। यसैले आज हामीलाई पनि अधीनतामा रहन जरुरी छ। कस्तो परिवारको, आमा बाबुको होइन, एफिसियन्समा हेर्छौँ 6मा आमा बाबुको आज्ञा पालन गर। एफिसी 5:21-22 पति पत्नी, पत्नी पतिको अधीनतामा, पति पनि पत्नीको अधीनतामा हुन जरुरी छ। बालकहरू होइन आमा बाबुको र परिवार मण्डलीको अधीनतामा हुन जरुरी छ। अधीनता बिना चाहिँ जीवन छाडा हुन्छ। ओके, ल, अन्तिम र सेवा। सेवा भनेपछि यहाँ छ परमेश्वरलाई प्रेम गरे जस्तै, परमेश्वरलाई प्रेम गरे जस्तै हामी भन्छौँ नि I love Jesus, I love God भन्छौँ नि होइन। त अब साँचो सेवा चाहिँ कति बेला हुन्छ भने जसरी हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने आफ्ना दाजुभाइहरूलाई पनि प्रेम गर्न हामीलाई बोलाएको छ। हाम्रो सेवा चाहिँ होइन त्यो चुकुलको जीवनमा मात्रै होइन, हाम्रो सेवा बाहिर हुनुपर्छ। र जसरी हामी परमेश्वरलाई प्रेम गर्छौँ र अरूहरूलाई पनि प्रेम गर्न जरुरी छ। त्यसै गरी सबै मानिसहरूप्रति, फेरि केवल क्रिस्चियनलाई मात्रै प्रेम गर्छ भने त्यहाँ पनि समस्या छ। ए यिनीहरू त हाम्रो चर्च त आउँदैन, हाम्रो चर्च त आउँदैन यिनीहरू, यो त क्रिस्चियन त होइन भने हामी प्रेम गर्दैनौँ भने समस्या हुन्छ। येशू ख्रीष्टले जब अरू व्यक्तिलाई हेर्नु भने कम्प्यासन, दयाले भर्नु भएको छ। सो यसैले हाम्रो सबै मानिसहरूप्रति सही प्रेम हुन जरुरी छ। त्यति छिटो पनि होइन, साह्रै अगाडि गयो, पछाडि पछाडि कृतिका पछाडि पछाडि त्यो अघिको अघि स्लाइडमा। ओके, व्यवहारिक रूपमा परमेश्वरको सेवा गर्ने क्षेत्रहरू पहिचान गर्नु र त्यसमा संलग्न हुनु पनि एउटा आत्मिक अनुशासन हो। ओके, यो कुरालाई बुझेर हामी अन्त गर्नेछौँ। आत्मिक अनुशासन भनेको के हो? व्यवहारिक रूपमा, प्र्याक्टिकल रूपमा परमेश्वरको सेवा गर्ने क्षेत्रहरू, परमेश्वरको सेवा गर्ने क्षेत्रहरू कहाँ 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 हो? पुलपिट मात्र होइन है, धेरैलाई पुलपिट मनपर्छ।
यसलाई नकारात्मक रूपमा नलिनु होला। धेरैले पुलपिट गाउँतिर मैले देख्छु, पुलपिट पाएन भने चर्चै छोडेर जान्छ, चर्चै आउँदैन, हामीलाई त वचनै बोल्नु दिएन भन्छ। सेवा गर्ने क्षेत्र पुलपिट मात्र होइन प्रियहरू, सेवा गर्ने क्षेत्र पछाडिको कुर्सी पनि हुन्छ, ठिक छ। अनि सेवा गर्ने क्षेत्र चाहिँ कसैले नदेख्ने प्रकारले पनि धेरैले गर्छ, दिने कुराहरूमा, बोलाउने कुराहरूमा। म भन्छु सबभन्दा ठुलो सेवा पुलपिटको सेवाभन्दा चाहिँ ठुलो सेवा त्यो भन्छु जसले चाहिँ कसैले देखेको हुँदैन, ताली पनि पाएको हुँदैन, नाम पनि अगाडि कसैले बताएको छैन, तर उसले लुकेर सेवाकाई गरिरहेको छ। दिने कुरामा, सहायता गर्ने कुरामा त्यो सबभन्दा ठुलो सेवा हो। सो व्यवहारिक रूपमा चाहिँ परमेश्वरको सेवा गर्ने क्षेत्रहरू चिन्नु, पहिचान गर्नु एउटा आत्मिक अनुशासनको चिन्ह हो र त्यसमा संलग्न हुनु। थाहा त छ, तर त्यसमा संलग्न पनि हुनु पर्यो। कतिले हातले गर्छ, कतिले खुट्टाले, के के गर्नु भनेको होइन, हिँडेर पनि हुन्छ सेवा, होइन, जानुपर्छ, उपस्थिति पनि हुन जरुरी छ। त्यो नै एउटा आत्मिक अनुशासनको चिन्ह हो। सो बाहिरी आउटवर्ड डिसिप्लिनहरू के के हो भन्दाखेरि हामीले हेऱ्यौँ चारवटा कुराहरू। पहिला हेरौँ, त्यहाँनिर स्लाइडमा जाउँ। ओके, हामी अन्त गर्नेछौँ। सरलता, सिम्प्लिसिटी, सरलता बाहिर मात्रै होइन, ए जय मसीह हजुर कस्तो हुनुहुन्छ, सरलता यो ठिक छ एउटा, अर्को भित्री सरलता हुन जरुरी छ। मेरो सोच, मेरो विषयमा शुद्धता, सही परमेश्वरको दृष्टिकोणले म हेर्छु भने सिम्प्लिसिटी, सरलता हाम्रो जीवनमा जरुरी छ, जसले आत्मिक जीवनको एउटा चिन्ह हो। दोस्रो सलिट्युड, होइन, without solitude there is no spiritual life भन्छ। आत्मिक जीवन एकान्त बिना पोसिबल छैन। जब हामी घुट्नोमा टेक्छौँ, घुँडामा टेक्छौँ, जब खडा हुन्छ भने कुनै कुराले हामीलाई लडाउन सक्दैन, कुनै परिस्थितिले लडाउन सक्दैन। मैले अस्ति नै भने पोर्नोग्राफीका कुराले हामीलाई लडाउन सक्दैन, रिसका कुराले, झैँ झगडाका कुराहरूले हामीलाई लाउने दोषका कुराले हामीलाई लडाउन सक्दैन। किनभने मेरो समय चाहिँ म घुँडामा टेक्छु, प्रार्थनामा, एकान्तमा, सलिट्युडमा जीवन बिताउँछु। त्यसैले परमेश्वरले भन्नुहुन्छ खुल्लम खुल्ला इनाम दिनुहुन्छ। तेस्रो सबमिसन, अधीनता। पहिलो ख्रीष्टप्रति, होइन, व्यक्तिगत जीवनमा हुन जरुरी छ। सरकारप्रति पनि भनेको छ रोमी 13मा, पति पत्नी एका दोस्रामा, नानीहरूले परिवारमा र मण्डलीले चर्च र ख्रीष्टमा अधीनता हुन जरुरी छ। त्यसपछि चाहिँ हामीले साँचो सेवा गर्न सक्छौँ। अनुशासनको चिन्ह के हो? सेवाको क्षेत्रहरूलाई चिन्नु पनि हो। तर सेवा भनेपछि पुलपिटको सेवा मात्रै होइन, विभिन्न क्षेत्रहरू छ। हामी विभिन्न प्रकारले सेवा गर्न सक्छौँ, दिएर, हातले, आँखाले, होइन, हाम्रो शरीरका धेरै अङ्गहरूले सेवा गर्न सक्छौँ र परमेश्वरलाई हामीले महिमा दिन सक्छौँ। ठिक छ।